लगायत 10 जना महिलामाथि भएको अन्यायको विरुद्धको लागि चाहिँ धरना बसेका छौँ।
केही दिन अगाडि माइतीघर मण्डलामा झडप भएको थियो हैन, उहाँमाथि अहिले ज्यान मार्ने उद्योगमा मुद्दा चलिराखेको छ। के छ, के भन्नुहुन्छ? अब तपाईँहरूको यो धरना चाहिँ सरकारले कतिको सुन्ला नसुन्ला, के भन्नुहुन्छ?
सरकारले चाहिँ यो धरनाको लागि सुन्नै पर्छ, किनकि 10 जना महिलाहरू अम्बिका बस्नेत लगायत 10 जना महिलाहरूलाई चाहिँ अहिले ज्यान मार्ने उद्योगको उसमा चाहिँ मुद्दा दर्ता गरेर 5 दिनको लागि म्याद थप गरेका छन्। यो एकदम दर्दनाक छ र ज्यान मार्ने उद्योग भनेको चाहिँ कुनै मान्छेलाई चाहिँ चोटपटक लाग्न पर्यो, 13-14 टाकाभन्दा माथिको चाहिँ एउटा ऊ हुँदाखेरिमा चाहिँ त्यसमा चाहिँ ज्यान मार्ने मुद्दा दर्ता हुन पर्ने। आज राज्यले चाहिँ एउटा प्रतिशोधको राजनीतिमा चाहिँ एउटा महिलाहरूलाई चाहिँ एकदम ज्यान मार्ने उद्योगमा दर्ता गरेर म्याद थप गरेको छ। अम्बिका बस्नेत लगायतका 10 जना महिलाहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाईको लागि हामी माग गरेर हाम्रो धरना सुरु भएका छौँ। उहाँहरूको रिहाई नहुने जेलसम्म हाम्रो यो भर्खर सुरुवात छ। हामी यो धरना चाहिँ जारी हुनेछ भन्ने।
अब अम्बिकाजीहरूकै गल्ती देखियो, किन कुटपिट गर्न आएका भन्ने खालका प्रश्नहरू पनि उठिराखेका छन् कि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ?
यस्तो हो, अब प्रशासन लगायत चाहिँ उहाँ महेश बस्नेतजीलाई चाहिँ धेरै चोटि चाहिँ मुद्दा दर्ता गराएर रिट हालेर सर्वोच्चबाट फैसला भएर चाहिँ उहाँले सफाइ पाइसक्दाखेरिमा पनि बारम्बार उहाँहरूको परिवारलाई चाहिँ एउटा मानसिक टर्चर भएर चाहिँ एउटा महिलाले सहन नसकेर आफ्नो श्रीमानलाई चाहिँ बारम्बार सर्वोच्च अदालतले न्यायप्रतिमा चाहिँ उहाँहरूले सफाइ पाइरहँदाखेरिमा पनि उहाँप्रति चाहिँ सधैँ एउटा महिलालाई एउटा श्रीमानले चाहिँ गल्ती नगर्दा पनि गल्ती गरेको भनेर एउटा महिलाले एउटा श्रीमतीले सहन नसकेर एउटा महिला महिला एउटा झडप भएको थियो होला, महिला महिला बिच चाहिँ एउटा भुताल भुतल हुँदाखेरिमा चाहिँ एउटा त्यो पुरुषले चाहिँ जुन उहाँहरूसँग आएको पुरुषले तपाईँहरूले देख्नु भएको छ, मिडिया साथीहरूले देख्नु भएको छ, त्यो पुरुषहरूले चाहिँ उहाँहरूलाई चाहिँ केही नगरिकन जुन अम्बिका देवी लगायत 10 जना आएको महिलाहरूलाई चाहिँ कति कपाल लुछालुछ गरेर एउटा पुरुषले चाहिँ त्यसरी कपाल लुछालेको तपाईँहरूले देख्नु भएको छ होइन।
पुरुष पनि थिए त्यहाँ, महिला मात्र थिएन।
त्यसरी चाहिँ त्यो हुँदाखेरिमा चाहिँ त्यो पुरुषलाई चाहिँ एउटा राज्यले एउटा महिलामाथि त्यस्तो बिना बिहेभ गर्दाखेरिमा चाहिँ राज्य त्योप्रति चाहिँ मौन छ र एउटा निर्दोष महिला झगडा परेकोमा चाहिँ एउटा ज्यानमारी उद्योगको धरमा चाहिँ मुद्दा दर्ता भएको छ। यो सरकारले प्रतिशोधको राजनीति भइरहेको छ। यसको चाहिँ छिटोभन्दा छिटो अम्बिका देवी लगायत चाहिँ 10 जना महिलाहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
10 जना महिलाले एउटा महिलालाई कुट्न आउनु पनि त गलत होला नि त।
तर तपाईँहरूले त्यो देख्नु कति देख्नु भयो, कति मिडियाले कुन कुन क्लिप काटेर हाल्यो, तर त्यो 10 जना महिलाले एउटा महिलामाथि चाहिँ हातपात गरेको तपाईँहरूले देख्नु भएको छ? मैले त कतै पनि देखिनँ त। मैले हेर्दाखेरिमा चाहिँ मिडियामा चाहिँ बरु एउटा महिलालाई त्यो पुरुषले भुत्ल्याइराख्दाखेरि यहीँ धरनामा बसेका महिलाहरूले चाहिँ होइन त्यसरी लुछालुछ गरेर यहीँ बस्नु भएको महिलाहरू चाहिँ मलाई बलात्कार भयो भने महिलाहरूले चाहिँ उहाँहरूप्रति चाहिँ गरेको त्यो आक्रमणलाई चाहिँ देखाएको छैन कि अम्बिका देवी लगायत 10 जना महिलाहरूले चाहिँ उहाँ धरना बसेको महिलाहरूलाई हातपात गर्यो भने मिडिया ट्रायल भएको छ। मिडिया साथीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यस्तो यस्तो घटनाहरू त्यो सत्य तथ्य के छ क्लिप नकाटिकन चाहिँ प्रत्यक्ष के के छ लाइभमा त्यो देखाइदिन हुन पनि म आग्रह गर्छु। नेकपा एमालेलाई मात्रै आक्रमण नगरिकन यो उसमा चाहिँ अहिले चलेको ट्रेन कस्तो चलेको छ, नेकपा एमाले गरेको चाहिँ राम्रै कामलाई पनि नराम्रो गरिरहेको छ। यो चाहिँ जस्तै अहिले महिलाहरूले चाहिँ एउटा अधिकार मागिरहेको छ, म अधिकार लडिराख्दाखेरिमा चाहिँ जुन महिलाहरू जुन न्यायमा नपरेको महिलाहरू आज घरमा बसेर चाहिँ मलाई न्याय चाहियो भन्दाखेरिमा जुन अन्याय परेको पीडित परेको महिलाहरूले चाहिँ बलात्कार परेको महिलाहरूले आज न्याय पाएको छैन। यही धरनाबाट म त्यो महिलाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरूले गरेको गल्तीले गर्दाखेरि आज साँच्चै पीडितहरूले चाहिँ न्याय पाएका छैन भन्न चाहन्छु।
एउटा कुरा के है, यो एउटा व्यक्तिमाथि आक्रमण होइन, पुरै पार्टी चाहिँ किन उठ्नु पर्यो?
व्यक्तिमाथिको आक्रमण भनेको हामी पार्टी भने हामी महिला हो, महिलाको लागि चाहिँ हामी पार्टी भन्दा पनि माथि भएर एउटा महिलाको लागि
आन्दोलनमा एमाले उत्रियो कि तपाईँहरू उत्रियो?
हामी महिला हो, एमाले हो।
एमाले होइन, पार्टी भनेर किन?
पार्टी भन्दा पनि हामी पार्टी लगायतका न्यायको पक्षको लागि चाहिँ, किनभने एउटा निर्दोष महिला, उहाँ जस्तो सहनशीलता महिलाहरू यहाँ महिला दिदीबहिनी तपाईँकै घरमा पनि दिदीबहिनी होला, आमा हुनुहुन्छ होइन, एउटा महिलालाई चाहिँ यति पीडित हुनुहुन्छ कि उहाँ एउटा मेन्टली उसमा चाहिँ उहाँ यति ग्रस्तित हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी महिलाको लागि हाम्रा आवाजहरू साँच्ची नै पीडित महिलाहरूको लागि
उहाँ महिला, तपाईँको महिला उहाँ निर्दोष भएको भए कानुनले उहाँलाई किन रिहाई गर्नु भएन त? किन उहाँलाई चाहिँ म्याद थपमा राखिरहनु भएको छ त?
आज नेकपा एमालेको चाहिँ भन्ने भाष्यमा चाहिँ नेकपा एमाले गरेको कुनै पनि क्रियाकलापमा चाहिँ यो चाहिँ नभएको दोषलाई पनि दोषी भनेर सरकारले प्रतिशोध गरिरहेको छ। नेकपा एमाले भनेपछि चाहिँ सरकारले एकदम नराम्रो दृष्टिकोणले हेरेको छ। त्यसैले चाहिँ यो प्रतिशोधको राजनीतिक नभइकन राज्यले सत्य तथ्यको छानबिन होस् र छिटोभन्दा छिटो अम्बिका देवी लगायत बस्नेत लगायत 10 जना महिलाहरूको चाहिँ छिटोभन्दा छिटो रिहा होस् भन्ने हाम्रो माग यही हुन।
एमालेको सरकार हुँदा पनि रवि लामिछानेलाई प्रतिशोधको राजनीति गर्यो भने।
हस्, धन्यवाद।